नमस्कार साथीहरू, म आज फेरि पनि तपाईहरुसमक्ष एउटा यस्तो इम्पोर्टेन्ट टपिक लिएर आएको छु हैन। र आजको यो हाम्रो यो टपिक के सम्बन्धी छ भन्दाखेरि चाहिँ एउटा अर्निङ सम्बन्धी हो, अनलाइन अर्निङ सम्बन्धी हो हैन। यो चाहिँ हाम्रो कस्तो खालको वेबसाइट हो भन्दाखेरि चाहिँ यो क्लिक स्न्याप भन्ने वेबसाइट हो। यसको रिभ्यू तपाईहरुलाई म दिन गइरहेको छु कि योबाट चाहिँ हामीले कसरी काम गर्ने भन्दाखेरि हामीले चाहिँ फोटोहरू पोस्ट गरेर र जति पनि मान्छेहरूले हेर्छन् नि देश विदेशबाट र तपाईको साथीहरूले हेरेको एक भ्यूबाट चाहिँ तपाईले चाहिँ 0.007 चाहिँ पाउन सक्नुहुन्छ है। 0.007 सेन्ट चाहिँ तपाईले पाउन सक्नुहुन्छ। र यो चाहिँ तपाईहरुको चाहिँ के सम्बन्धी हो भन्दाखेरि चाहिँ तपाईले चाहिँ यसको चाहिँ एउटा किन्नुपर्ने हुन्छ हैन। त्यो कसरी किन्ने भन्ने बारेमा म तपाईलाई सिधै बताउन गइरहेको छु। र आज म तपाईलाई यो साइटले चाहिँ तपाईलाई पेमेन्ट दिन्छ या दिँदैन भन्ने त्यो पनि म तपाईहरुलाई भन्न गइरहेको छु र लाइभ देखाउन गइरहेको छु। कृपया अन्तसम्म मेरो भिडियोलाई साथ दिनुहोला भन्न चाहन्छु। ओके, ढिलो नगरी अब सुरु गरौँ है त। र सबैभन्दा पहिला हामी यो क्लिक स्न्याप भन्ने वेबसाइटमा जाउँ साथीहरू। ल, म चाहिँ मेरो त्यो क्लिक स्न्याप भन्ने वेबसाइटमा जाँदैछु है। र यो चाहिँ हो मेरो साइट हो हैन। जस्तै एउटा मेरो यो साथीकोबाट चाहिँ मैले यो बनाएको थिएँ है। र यो प्रोफाइल फोटोमा जे जस्तो भए पनि काम चाहिँ एकदम लेजिट हुनु पर्यो। यसमा चाहिँ मेरो 62 फलोवर छ, 56 फलोइङ छ भने 131 फोटोहरू छन् है त। र यहाँ चाहिँ तपाईँको चाहिँ पहिला यहाँ चेक गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ एकाउन्ट सेक्सनमा जानु होला। र एकाउन्ट सेक्सनमा गइसकेपछि तपाईँको मेम्बरसिप यहाँ चेक गर्नु होला कि अब यो अपग्रेड प्लानमा जानु होला है। र अहिलेसम्म मेरो प्लान भनेको चाहिँ यो अपलोड प्लस मन्थली भनेको चाहिँ तपाईँको चाहिँ यो एक महिनाको चाहिँ अब के चाहिँ यो पेमेन्ट हो। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ 3 युरो चाहिँ पे गर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ तपाईँको चाहिँ 0.7 सेन्ट रहेछ गाइज। म त्यसको धेरै धेरै सरी फर that है। 0.7 cent per paid view हो, त्यो पनि एकदम लेजिट भ्यू हुनुपर्छ हैन, अर्ग्यानिक भ्यू हुनुपर्छ। र कुनै पनि बोटबाट गरेको हो भने त्यो भ्यूलाई चाहिँ तिनीहरूले यो साइटले चाहिँ भ्यू गन्दैन हैन। That's why एकदम लेजिट भ्यू हुनुपर्छ। त्यो लेजिट भ्यू हामीले कहाँबाट ल्याउँछौँ भन्दाखेरि सोसल मिडियाबाट चाहिँ हामीले सजिलै ल्याउन सक्छौँ है त। र त्योभन्दा अलिकति हाई जाने हो भने त्यसको फेरि 5 युरो छ पर मन्थली र त्यसकोले चाहिँ 0.8 सेन्ट पर पेड भ्यू दिन्छ है। र अनि फेरि अर्को फेरि अब 07, अब यो युरो 7तिर गयो भने चाहिँ हाम्रो चाहिँ 0.9 सेन्ट चाहिँ पर पेड भ्यू दिन्छ हैन। र यसमा चाहिँ धेरै फिचरहरू छ है। र मैले लिएको चाहिँ यो प्लानमा चाहिँ तपाईँको चाहिँ यो अनलिमिटेड अपलोड्स यो र यो लगभग लगभग सेम हो, तर अलिकति पेड भ्यूमा चाहिँ फरक पर्छ कि यसको पेड भ्यू भनेको चाहिँ 0.8 सेन्ट हो भने मैले लिएको यो मन्थली पेड भ्यू चाहिँ 0.7 सेन्ट छ है त। र यो 7 युरोतिर त नजाउँ हैन, यसको पनि बेनिफिट छ, फ्युचर छ, त्यसै कारणले यो पैसा बढाएकै हो। र आज हेरौँ कि तपाईँहरूलाई चाहिँ यहाँ अब तपाईँले यो वेबसाइटले चाहिँ तपाईँको चाहिँ स्यालेरी दिन्छ या दिँदैन, पेमेन्ट दिन्छ या दिँदैन भन्नेतर्फ जाउँ है त। र पहिला हामी यता जाउँ र यसरी फोटोहरू यहाँ तपाईँले यसरी अपलोड गर्नुपर्ने हुन्छ हैन। कुनै पनि फोटो आर्टिफिसियल तपाईँले खिच्नुभएको फोटो होस् या तपाईँको अब यो ल्यापटपमा भएको कुनै पनि ओल्ड फोटोहरू यहाँ चाहिँ तपाईँले चाहिँ अरूहरूमा चाहिँ देखाउन सक्नुहुन्छ है त। र यहाँ चाहिँ जस्तो कि मानौँ कि मैले यो चरालाई ओपन गरेँ है, ल यसमा चाहिँ मेरो 1 रेटिङ छ भने 24 भ्यू छ हैन। र त्यही अनुसारको चाहिँ यहाँ तपाईँहरूले चाहिँ क्लिक गर्दै अब भ्यूहरू अर्न गर्ने जानुभयो भने चाहिँ यहाँ तपाईँले चाहिँ पेमेन्ट पाउन सक्नुहुन्छ है। र मेरो चाहिँ अहिलेसम्मको पेमेन्ट भनेको चाहिँ यहाँ तपाईँलाई देखाउन गइरहेको छु, पेमेन्ट नभनौँ अहिलेसम्मको अर्निङ के हैन। र हामी यहाँ विथड्र सेक्सनमा जाउँ। अब विथड्र सेक्सनमा गइसकेपछि अब योले भनेछ कि अब मेरो पोइन्ट भनेको $15 यहाँ you can request a pay out when your available earnings reach 15 euro चाहिँ पुग्न पऱ्यो के है। र यहाँ चाहिँ तपाईँको चाहिँ अब 15 युरो मेरो त पुग्यो होइन, आज भर्खर मैले पुग्यो। र यसलाई चाहिँ तपाईँले चाहिँ यसले चाहिँ पेमेन्ट दिन्छ या दिन्न भनेर मैले तपाईँहरूलाई नै देखाउन गइरहेको छु है त। र ओके, अब हामी ढिला नगरी पेमेन्ट अब रिक्वेस्ट गर्नतर्फ जाउँ है त। यसमा चाहिँ तपाईँको चाहिँ पेपाल आइडी बनाउनु पर्ने हुन्छ। विदाउट पेपाल आइडी तपाईँले चाहिँ यसलाई चाहिँ विथड्र गर्न सक्नुहुन्न है गाइजहरू। त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने होला, ध्यान दिनुपर्ने कुरा हो है। अर्निङ रिच अब मोर होइन।
र तपाईँको पहिला एकछिन अब प्रोफाइलतिर जाउँ, माई एकाउन्टमा जाउँ है, एकचोटि माई एकाउन्टतिर जाउँ। र यहाँ तपाईँको चाहिँ पेमेन्ट अप्सन भन्ने नै आएको हुनसक्छ है। अब यहाँ जाउँ अब एकचोटि, ल गयो हामी यहाँ गइसकेपछि अब विथड्र सेक्सनमा जाउँ के अरे, अब चेक विथड्र अर्निङ भनेको चाहिँ यहाँ इन्टर पेपल इमेल भनेको छ नि, यहाँ चाहिँ हामीले चाहिँ पेपल इमेल हाल्नुपर्ने हुन्छ कि है। र यदि तपाईँको चाहिँ पेपल आइडी छैन भने मसँग सम्पर्क गर्नुहोला, म तपाईँलाई पेपल आइडी नेपालमै बसेर पनि कसरी क्रिएट गर्ने भन्ने त्यो चाहिँ म तपाईँलाई सिकाउने छु है, पर्सनल्ली नै सिकाउने छु। अब मलाई कन्ट्याक्ट गर्नुहोला, म तपाईँलाई एकदम सजिलो तरिकाबाट एकदम लेजिट वे तरिकाले चाहिँ म तपाईँहरूलाई चाहिँ पेपल आइडी चाहिँ नेपालबाट नै बनाउनु कसरी हो भन्ने कुरा, र फुल्ली भेरिफाइड पेपल हो फेरि होइन, जस्ट अनभेरिफाइड होइन कि फुल्ली भेरिफाइड पेपल हो। यो चाहिँ तपाईँलाई म बनाउन सिकाउने छु। यदि मलाई कन्ट्याक्ट गर्नु होला, म तपाईँलाई हेल्प गर्नेछु है त। र अब हामी चाहिँ पेमेन्टतर्फ जाउँ है त। अब यहाँ चाहिँ अब यो चाहिँ मेरो अब यो पेपलको आइडी हो यो है। र यो चाहिँ अब मैले चाहिँ रिक्वेस्ट गर्न गइरहेको छु है साथीहरू। ल रिक्वेस्ट पे आउट गरेँ। अब withdraw requested successfully, withdraw requested successfully भनेको छ। अब हेरौँ यसले चाहिँ अब हामीलाई चाहिँ अब पेमेन्ट दिन्छ या दिन्न। म तपाईँहरूलाई चाहिँ म अब योले चाहिँ र यसले चाहिँ अब यदि लेजिट हो भने यसले मलाई पेमेन्ट दिन्छ, यदि लेजिट होइन भने यसले मलाई पेमेन्ट दिन्न है त। सिधै कुरा हो होइन, किन ढाँटछेल गर्ने होइन। र त्यसै कारणले चाहिँ म तपाईँहरूलाई चाहिँ म पेमेन्ट पाएँ भने चाहिँ म तपाईँहरूलाई चाहिँ म सम्पर्क गर्नेछु गाइजहरू होइन। र फेरि अर्को म भिडियो पेमेन्ट पाएपछि र नपाएपछि के भन्दो रहेछ, यताको रेस्पोन्स कस्तो हुन्छ त्यो अनुसारले चाहिँ म तपाईँहरूलाई फेरि अर्को भिडियोमा भन्नेको छु, भन्न गइरहे म भन्ने छु होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। Thanks for watching. र तपाईँलाई यो भिडियो कस्तो लाग्यो होला, यदि मन पऱ्यो भने लाइक र सब्सक्राइब ठोक्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु है त। Okay, bye, thanks for watching, bye bye.